राम्रो कामलाई आजै गरिहाल्ने, जब सोचिन्छ त्यति बेलै गरिहाल्ने अनि गर्थिन्। र तब मुनिलाई उनले भोलि जानु भोलि जानु भनेर टारिरहन्थे। अनि एक दिन अप्सराले भनिन्, प्रभु हजुरको भोलि भोलि धेरै पटक भइसक्यो। अब यो सुनेपछि मुनिलाई केही विचार उत्पन्न भयो र उनले ध्यान दृष्टिले हेर्न लागे। वर्षणाम सप्त पञ्चाशत नवमासन् दिनत्रयं सारे मे मुनिना तेन विशारदमिव चाभवत् भनेर अब मुनिले विचार गर्नुभयो र ध्यान दृष्टिले हेर्न लाग्नुभयो। अनि थाहा भयो कि ती अप्सरासँग बसेको पनि 57 वर्ष 9 महिना 3 दिन भइसकेछ। त्यत्रो वर्ष भनेको त्यति बेलाको आयुहरू पनि लामो हुन्थ्यो। त्यसैले अहिले त हाम्रो आयु नै छोटो भएका कारणले पनि यो कलिकालमा आयु छोटो छ भनेर यो शिव पुराणको पनि पहिला 1 लाख श्लोक थिए। त्यसैले कलिकालमा मान्छेको आयु छोटो हुन्छ, मान्छेलाई पैसा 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 भन्छन् र जे काम गर्न पनि तत्पर हुन्छन्। अनि श्रीमतीलाई कसरी पालौँ, छोराछोरी कसरी पालौँ, कसरी पढाउँ भनेर यस्तो हतार हुन्छ। अनि उनीहरूको छोटो आयु हुन्छ, सुन्न भ्याउँदैनन् यो 1 लाख श्लोक भनेर वेद व्यासले हामीलाई सहज बनाउनका लागि 24,000 श्लोक बनाउनु भएको शिव पुराणको पनि। त्यसैले त्यति बेला त्यस्तो त्यो धेरै ठुलो लामो आयु हुन्थ्यो उहाँहरूको। अनि थाहा पाएर अहिलेसम्म भुलाइराखे, तपस्या विनाश गर्ने थाहा पाएर मुनिलाई यसै धेरै रिस उठेर उनले उसलाई के श्राप दिए भने, त पिशाचिनी होस्। अप्सराले दुःख मानेर सोधिन् कि हजुरले श्राप त दिनुभयो, अब उनैले रोकेर जान दिएनन्। अब ऊ जान खोजेपछि उनले उल्टै श्राप दिए। त्यसैले ऊ साह्रै दुखी भइन्, मलाई श्राप दिनुभयो भनेर। अनि हजुरका तपस्यामा विघ्न पारेको फल प्राप्त भएको हो।
रेकर्ड भइरहेछ बिस्तारै।
अब यो सबै कुरा हाम्रो कर्ममा ल्याएको कुरा हो। त्यो श्राप पनि पाउनु पर्यो उनले, किनभने अघिल्लो जन्मको कर्मले गर्दा त्यो जन्ममा श्राप पाइन् उनले। त्यसैले उनले दुःख त लागेको थियो उनलाई, तर त्यो दुःखलाई पनि मेरो पूर्व जन्ममा ल्याएको कमाइ नै यही हो भनेर उनले स्वीकार गरिन्। भनेको त्यो पाप हुने त्यस्तो नराम्रो श्राप पर्दा पनि ऊ खुसी भइन्। अनि त्यसपछि अब के उपाय गरौँ, के उपाय गरौँ भनेर उनका मनमा एकदम छटपटी भयो। अनि तब मुनिले भन्नुभयो कि चैत्र महिनाको कृष्ण पक्षको पापमोचनी शुभ एकादशीको नाम व्रत गर्नु भनेर लाउनु भयो। अब यत्रो पाप अनि यो श्राप, तिम्रो श्राप पनि नाश हुनेछ। त्यसपछि मेधावी आफ्नो पिता च्यवन ऋषिको आश्रममा गएर आफ्नो यस्तो हाल हुनुको सबै कारणहरू सुनाउनु भयो र उनका पिता च्यवनले भने, छोरा तिमीले राम्रो त काम गरेका छैनौ, तर जाऊ भनेर पठाउनु भयो। अनि फेरि भन्नुहुन्छ, पाप मोचनीको व्रत बस, यसले तिम्रा सबै सबै पापहरू नाश हुनेछन्। अनि पिताको यो कुरा सुनेर मेधावीले यस व्रतको अनुष्ठान गरेर यसबाट उनको पाप सबै सबै नष्ट भयो र उनी फेरि तपस्याबाट परिपूर्ण भए। यस्तै प्रकार मञ्जुघोषाले पनि यस उत्तम उत्तम व्रतको पालना गरिन् र पाप मोचनीको व्रत गर्नका कारणले अप्सरा पनि पिशाचोनीबाट मुक्त भएर दिव्य रूप धारण गरी स्वर्गलोकमा गइन्। भनेपछि यो पाप मोचनी एकादशी भनेको एकादशीहरू यो हाम्रो 15 दिनमा आउने एकादशी, सबै एकादशीहरू ठुला हुन्। अरू व्रत बस्नुभन्दा एकादशी ठुलो, एकादशी व्रत बस्दा पाप हुन्छ धुलो भन्ने एउटा भजन पनि छ। त्यसैले एकादशी व्रतहरू बस्नु भनेको ठुलो हो। यो एउटा 15 दिनमा आउने, फेरि एकादशीको व्रत बस्दाखेरि निलारै बस्नु भनेको छ, केही नखाई बस्नु भनेको छ। अब अहिले त औषधि खानुपर्छ, के के खानुपर्छ, तैपनि हामीले फलफुल खाएर दुध खाएर त्यसरी बस्न पनि सक्छौँ। अन्न चाहिँ नखानु भनेको छ। अन्नमा पनि चामललाई असाध्यै नराम्रो बताएको छ। त्यसैले साह्रै सकिएन भने मकैको फलार गर्नु भनेको छ। अनि त्यसैले पापहरू सबै ठुला ठुला जत्रा पाप लागेका भए पनि यो एकादशीको व्रत भनेको ठुलो हो। त्यसै त्यही बताउनुहुन्छ यहाँ। अनि स्वर्ग गए त्यस्तो नराम्रो काम गर्नेहरू पनि एकादशीको व्रत बसेपछि उनको पनि सबै पाप नष्ट भएर ऊ पनि फेरि तप गर्नमा नै तत्पर भए। अनि ऊ पनि ती अप्सरा पनि स्वर्गलोक गइन्। अनि जसले पाप मोचनी एकादशीको व्रत बस्छ उसका सबै सबै पापहरू सबै नाश हुन्छन्। अनि यति मात्र होइन, ए हाम्रो चमेली बहिनी के के हो धान धान धुमधुम हुन्छ, यति मात्र होइन, ब्रह्म हत्या, सुन चोरी, मदिरा पान आदि गर्ने महापातकी पनि यो व्रत गर्नाले सबै पापहरूबाट मुक्त हुन्छन् भनेर यो भगवान श्रीकृष्णले बताउनु भयो यो एकादशी महात्म्यमा भन्ने सम्मको कथा मैले पनि यहाँहरूलाई, यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गति मुक्ति प्राप्त होस् र हामीलाई पनि भगवान भोलेनाथले, सरस्वती आमाले, जङ्गला देवी माताले।
एकादशी महोत्सवको यो एकादशी व्रतले पनि हामी सबैलाई योभन्दा पनि ठुलो शक्ति र भक्ति प्राप्त होस् भन्दै भगवान्सँग यही पुकार गर्दै, भगवान्सँग यही माग्दै मैले यो कथालाई यथामति विस्तार गरेर सुनाएँ। हरे नमः। यो वेगमा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।